ल आजको यस भिडियोमा मैले क्लास 9 को अप्सनल म्याथको अभ्यास 2.2 को बी को पार्ट 2 लिएर आएको छु। र पार्ट 2 मा हामी प्रश्न नम्बर 4 देखि हेर्छौँ र प्रश्न नम्बर 4 मा दिएछ प्रमाणित गर्नुहोस्। र यसको मैले का नम्बर ना समाधान गराएर गा नम्बर समाधान गराउँदैछु, सबै एउटै मोडलको छ। अब के गर्ने, मैले गा नम्बर गराइदिइराखेको छु है। अरू अभ्यास गर्ने, यदि केही समस्या आयो भने भिडियोमा कमेन्ट गर्ने है, त्यो ताकि त्यो पनि मैले भिडियो लिएर आउनेछु है। त यो गा नम्बर हेर्छौँ, 1 माइनस कास एक्स बाई गरेर 1 plus cos x equal to गरेर सानो कोष्ठमा कोसेक एक्स माइनस कट एक्सको होल स्क्वायर। अहिलेसम्म जति मैले बताएँ त्यो कुन पक्षबाट बताएँ, दायाँ पक्षबाट, बायाँ पक्षबाट है। त अब यो मैले दायाँ पक्षबाट गर्दैछु, कुन पक्षबाट, दायाँ पक्षबाट। त दायाँ पक्षबाट गर्न त दुइटै पक्षबाट गर्न सकिन्छ। दायाँ पक्षबाट, त दायाँ पक्षबाट, यो दायाँ पक्षबाट, त दायाँ पक्षमा के दिएछ, cosec x minus cot x को होल स्क्वायर। ल अब योलाई गरौँ त, यो कोसेक एक्सलाई 1 अपान साइन एक्स लेख्न सकिन्छ, माइनस गरेर यो काट एक्सलाई कास एक्स बाई गरेर साइन एक्स गर्न सकिन्छ अनि होल स्क्वायर छँदैछ। मैले के गरेँ, हो यो कोसेक एक्सको फर्मुला लगाएँ मैले, मतलब कोसेक थिटाको सट्टामा एक्स हुनसक्छ, अल्फा हुनसक्छ, गामा हुनसक्छ, जे पनि हुनसक्छ। त यो मैले कोसेकको फर्मुला लगाएँ 1 अपान साइन एक्स, यो काट एक्सको फर्मुला लगाएँ काट थिटाको cos theta by sine theta अर्थात् cos x by sine x. अब यहाँ के गर्ने, ल यहाँ एलसिएम लिन त भित्रपट्टि साल्भ गर्ने, दुईवटा बाईको सट्टामा एउटा बाई, यो sine x sine x same छ, एउटा साइन एक्स लेख्ने है, अनि माथि जस्ताको त्यस्तै गरिदिने, 1 माइनस कास एक्स को यो के भइहाल्छ होल स्क्वायर है। हामीलाई लाउन छ कि यो होइन। त अब यसलाई के गर्छौँ भने घाताङ्कको नियममा के छ भने यो पावर दुइटैको माथि जान्छ, पावर दुइटैको माथि जान्छ, त दुइटै माथि पावर पठाऊ, 1 माइनस कास एक्सको होल पावर 2 अब बाई गरेर साइन एक्सको साइन एक्स स्क्वायर, यो यसको पावर 2 भन्नाले अहिले राख्न दिउँ यसलाई, 1 माइनस कास एक्सको होल पावर 2 बाई गरेर यो साइन एक्सको फर्मुला लगाइदिनु त, साइन एक्सको फर्मुला के हुन्छ, 1 माइनस कास स्क्वायर एक्स हो। ल यसलाई यसरी लेख्न मिलियो, 1 माइनस कास एक्सको होल स्क्वायर बाई गरेर यसलाई यो 1 को स्क्वायर गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। 1 को पावर जति पनि राख्न सकियो, किनभने जति अब 1 को पावर 2 भन्नाले 1 इन्टु 1 त 1 हुन्छ। यदि भनेको पावर गर्दाखेरि वास्तविक परिमाणमा केही फरक आउँदैन भने त्यस्तो गर्न सकिन्छ। जस्तै 8लाई मैले 2 को पावर 3 गर्न सक्छु, त्यो 8लाई 2 को पावर 3 गर्न सक्छु भने 2 को पावर 3 मिन्स के, 2 इन्टु 2 इन्टु 2, त के भयो 2 2 जा 4 अनि 4 2 जा 8, फेरि त्यही कुरा आयो कि आएन? आयो। त्यसरी गर्न सकिन्छ। अब हेर्नु त यो माइनस कास स्क्वायर के भइहाल्छ एक्स। अब यसलाई मान्ने ए, यसलाई मान्ने be, A square minus B स्क्वायरको सूत्र लगाउने, यो ए माइनस बीको होल स्क्वायरको यो के गर्ने, अर्थात् ए माइनस बीको होल स्क्वायरको खण्डित रूप लगाउने, खण्डित सूत्र। त खण्डित सूत्रमा के हुन्छ, जति पावर छ त्यतिचोटि इन्टुमा लेखिदिने, त पावर 2 छ त यही कुरालाई दुईचोटि इन्टुमा लेखिदिने, त 1 माइनस कास एक्स एउटा कोष्ठमा इन्टु गरेर 1 माइनस कास एक्स, त्यही कुरालाई सेम लेख्ने के बाई गरेर यहाँ के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउँदाखेरि एकचोटि कास एक्समा एकचोटि 1मा कास एक्स जोड्ने, एकचोटि 1बाट कास एक्स के गर्ने घटाउने, त 1 माइनस कास एक्स प्लस गरेर 1 प्लस के हुन्छ कास एक्स। यहाँ तलतिर ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाइयो, अब माथितिर ए माइनस बीको होल स्क्वायरको सूत्र लगाइयो। ए माइनस बीको होल स्क्वायरको सूत्र लगाउँछु, त्यही कुरालाई दुईचोटि लेखिन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउँछु भने एकचोटिमा यो पहिलो पदमा दोस्रो पदलाई जोडिदिने, एकचोटि के गरिदिने घटाइदिने। तर मैले के गरिदिएछु, पहिला घटाइदिएछु त्यसपछि जोडिदिएछु। अब तलमाथि जे कुरा सेम हुन्छ भने इन्टुमा त्यो के हुन्छ क्यान्सल हुन्छ। 1 minus cos x 1 minus cos x cancel, त बचे के एउटा 1 माइनस कास एक्स।
बाई गरेर 1 प्लस कास एक्स। यो के भयो? बायाँ पक्ष, बायाँ पक्ष प्रमाणित भयो। अब हामी 5 नम्बरतिर जान्छौँ। 5 नम्बरको मैले का नम्बर यहाँ 5 नम्बरमा दिएछ, प्रमाणित गर्नुहोस्। यसमा पनि हामीले प्रमाणित गर्ने नै हो। अब 5 नम्बरमा प्रमाणित गर्दाखेरि यहाँ समाधानमा 1 by 1 plus cos alpha plus गरेर 1 by 1 minus cos alpha equal to हामीलाई आउनेछ 2 कोसेक स्क्वायर अल्फा है। त अब यहाँ के गर्छौँ भने हामी यहाँ बायाँ पक्ष लिन्छौँ, बायाँ पक्षबाट त बायाँ पक्षमा हामी के गर्छौँ, 1 by 1 plus cos alpha अनि 1 by 1 minus cos alpha है। अब यो के गर्छौँ भने दुईटा बाईको सट्टामा एउटा बाई बनाउँछौँ, एलसिएम लिन्छौँ। के गर्छौँ? एलसिएम। त्यहाँ हेर्ने त 1 प्लस कास अल्फा छ, यहाँ 1 माइनस कास अल्फा छ, यो कुरा फरक छ नि। त्यस्तै यहाँ 1 छ, 1 छ, यहाँ प्लस छ, यहाँ माइनस छ, यो चिन्हले यदि फरक भयो त फरक भयो। त अब एलसिएम लिँदाखेरि दुईटा बाईको सट्टामा एउटा बाई, आज जस्ताको त्यस्तै दुइटैलाई के गरिदिन्छौँ हामी सारिदिन्छौँ। त सारौँ त यहाँ लेखिदिन्छौँ कोष्टमा 1 प्लस कास अल्फा र अर्को कोष्टमा 1 माइनस कास अल्फा, यति भयो। अब के गर्छौँ, पहिलो भिन्न लिन्छौँ, यो भिन्नले यो हरमा यो हरमा भाग गर्छौँ, यो हरले यो दुइटैमा भाग गर्छौँ। त यो जस्तो कुन छ, यो छ कि यो छ, यो छ, त यो क्यान्सल हुन्छ, यो बच्छ, योले के गर्ने, यसको माथि गुणा गरिदिने हो अंशमा। त 1 इन्टु के भइहाल्छ, 1 इन्टु 1 माइनस कास अल्फा हो। फेरि प्लस प्लस छ प्लस, फेरि दोस्रो भिन्न लिन्छौँ र यो हरले यो हरमा भाग गर्छौँ। त यो जस्तो कुन छ, यो छ कि यो, यो छ, यो पालि यो क्यान्सल हुन्छ, यो बच्छ, योले के गर्ने, यसको माथि गुणा गर्ने। त 1 इन्टु 1 प्लस के भइहाल्छ, कास अल्फा। ल अब हेर्न त यो 1ले इन्टु गर्छ भने के हुन्छ, त्यही कुरा हुन्छ, 1 माइनस कास अल्फा। यहाँ पनि 1ले इन्टु गर्छ त्यो हुन्छ 1 प्लस कास अल्फा। अनि बाई गरेर यहाँ हेर्ने त एकचोटि 1मा कास अल्फालाई जोडिएछ, एकचोटि 1बाट कास अल्फालाई घटाइएछ। त यही स्क्वायर माइनस बी स्क्वायर सूत्र, 1को स्क्वायर माइनस कास अल्फाको स्क्वायर। यहाँ हेर्ने त minus cos alpha plus cos alpha, त्यही कुरा प्लस माइनसमा छ, क्यान्सल। यो 1 प्लस अनि यो 1 प्लस 1 1 कति भइहाल्यो 2। यो के भइहाल्छ, 1को स्क्वायर गर्छ 1 हुन्छ, यहाँ कास स्क्वायर के भइहाल्छ, अल्फा भइहाल्छ। त अब त 2 त 2 छ, यो 1 minus cos square alpha equal to के लेख्न सकिन्छ, sine square alpha, sine square alpha. ल यसलाई यसरी लेख्न सकिन्छ, यो 2 into 1 upon sine square alpha लेख्न सकिन्छ कि सक्दैन? सकिन्छ, किनभने 2 को गुणा कहाँ हुन्छ, माथि हुन्छ, माथि 2 र 1 को गुणा गर्छौ 2 हुन्छ, फेरि त्यही कुरा आउँछ। ल अब यो त 2 त 2 छ, इन्टु गरेर यो 1 बाई साइन अल्फाको होल स्क्वायर गर्न सकिन्छ। यो पावर दुइटैको माथि जान्छ, 1 को पावर 2 अनि साइन अल्फाको पावर 2 होल पावर 2। त यहाँ 1 को पावर 2 गर्छ भने 1 हुन्छ, 1 को जति पनि पावर गरेमा हैन। अनि यो साइन अल्फाको होल स्क्वायर गर्छ भने साइन स्क्वायर हुन्छ, अल्फाको स्क्वायर हुँदैन, एङ्गलको स्क्वायर हुँदैन, हामी नोटमा पढेछौँ है। त अब यो त के कति हुन भयो त, यो 2, त यहाँ फर्मुला लगाउने त 1 बाई साइन अल्फाको फर्मुला के हुन्छ, cos alpha cosec alpha. 1 by sine अल्फाको formula के हुन्छ, कोसेक अल्फा। त कोसेक अल्फाको होल स्क्वायर, यो त 2 त 2 छ इन्टु गरेर, त यो कोसेक अल्फाको होल स्क्वायर गर्नु भने कोसेक स्क्वायर अल्फा हुन्छ, कोसेक स्क्वायर के हुन्छ, अल्फा हुन्छ। यही हामीलाई के गर्न थियो, लाउन थियो। त दायाँ पक्ष प्रमाणित भयो। आजको भिडियोमा हामीले यो पार्ट 2 मा 4 नम्बरदेखि 5 नम्बरसम्म हेऱ्यौँ प्रमाणितमा पार्ट 2 को त्रिकोणमितिको। ल हजुरहरूलाई यदि यो पढाइमा सहयोग पुग्यो होला भने, बुझ्नु भएको छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि मैले नेक्स्ट भिडियो जुन पार्ट 3 लिएर आउँछु त्यो हजुरहरू समक्ष पुग्यो। हस्त, धन्यवाद।